दर्शकबिन नमस्कार। आज हामी दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 2 दल्लेखमा आइपुगेका छौँ। यहाँ नमुनाको रूपमा कृषि खेती गर्दै आएका छन् कृषक दाजुभाइ दिदीबहिनीहरूले। डाँडाबाग बहुउद्देशीय कृषि समूह गठन गरेर यहाँका स्थानीयहरूले नमुनाको रूपमा कृषि खेती गर्दै आएका छन्। अहिले यहाँहरूले देखिराख्नु भएको छ माधव सिंह मन्यालजीको यो तरकारी बारी पोली हाउसभित्र छौँ हामी। के के तरकारी फलफुलहरू फलाउनु भएको छ यसबारेमा यहाँको कुरा सुनाउन थोरै। यो गोलभेडाहरू फलिरहेछ,
सर्वप्रथम नमस्कार, मेरो नाम माधव सिंह मल्यान। अहिले चाहिँ हामीले यो गोलभेडा बिच तल मुनतिर चाहिँ अब काउली बन्दा सारेका छौँ। गोलभेडाहरू, यो टमाटर, किबी, अहिले नयाँ अब हामीले अहिले अब नयाँ चाहिँ अब केसरको पनि परीक्षण गर्नको लागि अहिले बिउ जुम्लाबाट ल्याएका छौँ। अरू चाहिँ त्यस्तै काँक्राहरू, काउली बन्दाहरू।
भित्रभित्र काउली बन्दाका बोटहरू पनि रोपिएका छन् यो गोलभेडा सँगसँगै।
हजुर,
यो पोली हाउसभित्र खुर्सानीका बोटहरू लगाइएको छ। उता गोलभेडा नै छ। काँक्राहरू फल्ने क्रममा रहेको छ। फर्सीहरू, काँक्राहरू, लौकाहरू, विभिन्न लहरे बालीहरूको पनि खेती भइरहेको छ यता। यो तपाईँले के के खेती गरिराख्नु भएको छ, साह्रो गाह्रो के कसो छ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, आम सरोकारवालाहरूलाई, स्थानीय सरकार लगायत कृषिसित सम्बन्धित सबै कार्यालयहरूलाई?
ल।
मेरो नाम गोमती सिटोली। यो टमाटर लगाएका छौँ, भेडे खुर्सानी, काउली,
काँक्रो
बन्दा काँक्रो भयो,
बन्दा, काँक्रो।
हजुर, समस्या के के छन् हजुरहरूका?
के के हो ल भन, भन्छ है समस्या।
समस्या यो किराउले टमाटर लगायो भने यो इसो सकाले दबाईहरूले नै राख्दो कि लान हो यसो।
किराको समस्या छ।
गोलभेडामा किराको सङ्क्रमण रहेछ होइन, रोग किरा,
जति दबाईहरूले किरा मर्दैन है।
बजार झन्झ्याली हुन्छ,
बजार झन्झ्याले समस्या छ, चौमासा बाटो नै केही नै
बजारको बजारको समस्या,
बोट
बजारीकरणको एकदमै समस्या छ।
समस्या छ। बोक खकिने नै ढोल ढुङ्गा गाड
बजार सम्पूर्ण
बिक्री कहाँ गर्नुहुन्छ यहाँबाट?
बजार खलङ्गा।
खलङ्गा
दार्चुला सदरमुकाम खलङ्गा लग्नुहुन्छ होइन? ए, कि बाटोघाटो पनि बन्द हुन्छ? सडक त पुगेको छ यता,
बाटो बन्द हुन्छ।
बर्सातमा पनि बन्द हुन्छ।
बर्सातको बेला बन्द हुन्छ।
खर्चलाई कम लाग्दै भएमा है।
पुरोमा हो।
पिएममा जान।
को परिचय बताइदियो।
नमस्कार, मेरो नाम लक्ष्मी सितोली।
हजुर, नौगाड-२ तरकारी खेती गरिराख्नु भएको छ व्यावसायिक रूपमा, के के फलाउनु भएको छ?
9 टमाटर, काँक्रा पिठमा बोकेर 4-5 घन्टा बजार पुर्याउनको लागि हुन्छ।
बजारमा अहिले नै बेचिन हामीले उता उता लैजानु पऱ्यो नि,
बजारमा अहिले बेच्दा समस्या हुन्छ, नै बेचिन्।
सबैको पसल पसलमा जानु पर्यो नि।
हजुर, सरोकारवालाहरूबाट अपेक्षा के छ हाम्रो, माग के के छन्?
बजार व्यवस्थापन गरिदिए
बजार व्यवस्थापन बाटोघाटो बनाइदिनु पर्यो। के भन्नु?
कृषकले उत्पादन गरे भने एक ठाउँमा निश्चिन्त रूपमा बिक्री गरिदिए बरु हो कि।
च्याउ घर।
हामीले यो अहिले चाहिँ जो कृषि गरिरहेछौँ, अहिले चाहिँ अर्काको काम गर्नु नपर्ने स्थिति भएको छ। कामकै खोजीमा भारतमा डुल्नु नपर्ने त्यस्तो स्थिति आएको छ। यसमा कृषिमा गर्ने हो भने धेरै ठुलो सम्भावना छ, तर अब हामी चाहिँ अहिले त्यस्तो व्यावसायिकरण चाहिँ हामीले गर्न सकेका छैनौँ। तर यसलाई व्यावसायिकरण गर्ने हो भने राम्रो छ, एकदम भविष्य सुन्दर छ। विदेश जानुपर्ने जरुरत छैन।
अहिले यो समूहमा कतिजना कृषक आबद्ध हुनुहुन्छ, कति परिवार?
अहिले चाहिँ हाम्रो समूहमा चाहिँ लगभग 24 जनाको समूह छ। 24 जना मध्ये सबैले राम्रै गरिरहेछ लगभग एक सिजनमा।
हजुर, औसतमा आम्दानी के कस्तो भइरहेछ? जस्तो तपाईँले आफ्नै कुरा गर्दाखेरि कति आम्दानी गर्नुहुन्छ वर्षभरिमा
हजुर, मैले वार्षिक हिसाबले गर्दा त्यस्तो डाटा नराखे पनि अनुमानित तरिकाले मैले 1-1.5 लाखसम्म मैले गरेको छु।
अनुमानित? ए, खर्च कटाएर त्यो बचाउनुहुन्छ।
हजुर, खर्च घटाएर त्यति बचिएको छ।
हजुर, हुन्छ। अरूलाई के भन्न चाहनुहुन्छ कृषि खेती गर्न चाहनेहरूलाई?
अब कृषि नै मान्छेको समाज, यो समाज परिवर्तन गर्ने, जिल्ला परिवर्तन गर्ने, राष्ट्र नै परिवर्तन गर्ने हो भने कृषि उत्पादन गर्नु पर्यो सबै लागेर। विदेश जानु जरुरत पर्यो, विदेशमा अर्को गाली खानुभन्दा, अर्को अधीनमा काम गर्नुभन्दा आफ्नै खेतबारी खन्ने छ। यसमा भविष्य राम्रो छ एकदम।
कृषि मूलश्च प्रधानम है।
हजुर हजुर।
नौगाड गाउँपालिकाका कृषि शाखा प्रमुख कृषि अधिकृत प्रकाश सिंह धामी हुनुहुन्छ। यो नौगाड 2 दल्लेखमा व्यावसायिक रूपमा कृषकहरूले खेती गरिरहेका रहेछन्। विभिन्न प्राविधिक समस्याको कुराहरू पनि सुनाउनु भयो, बजारीकरणको, यातायातको अभावका कुराहरू पनि सुनाउनु भयो। त्यसको समाधानका लागि के के काम गरिरहेछ पालिकाले, कृषि शाखाले, यहाँहरूका योजना के के छन् सुनाउन।
अहिले चाहिँ नौगाड गाउँपालिका कृषि शाखाले पोहोर साल चाहिँ हामीले यो कृषक डाँडाबाग बहुद्देश्य कृषक समूहमा चाहिँ हामीले विभिन्न बिउ बिजनहरू, विभिन्न विषादीहरू, कीटनाशक विषादीहरू, त्यसपछि हामीले प्राङ्गारिक कृषि उत्पादनलाई उत्पादन गर्नको लागि प्रयोग गर्ने विभिन्न लिउरहरू र विभिन्न जैविक विषादीहरूको हामीले यहाँ सहयोग गरेका थियौँ। र अहिले नयाँ आबोमा चाहिँ हामीले एउटा मुख्य बजारको समस्यालाई केन्द्रित गरेर त्यसलाई समाधानका निमित्त नौगाड गाउँपालिकाले जुन यो समूहमा चाहिँ हाम्रो कोल्ड च्याम्बर स्थापना गरेको थियो, त्यसमा चाहिँ अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। अहिले भर्खरै हाम्रो राष्ट्रिय विद्युत लाइनको प्रसारण लाइन यहीँ गाउँसम्म पुगेपछि बल्ल हामीले त्यो कोल्ड च्याम्बरलाई चाहिँ हामीले सञ्चालनमा ल्याउन सफल भएका छौँ। सँगै अब यो उत्पादनलाई बजारसम्म सजिलै तरिकाले, सहज तरिकाले पुगाउन र कृषकहरूले चाहिँ आफूले उत्पादन गरेको चिजवस्तुहरूको, तरकारीहरूको या अन्य बालीहरूको सुपथ मूल्य पाउनको लागि चाहिँ एउटा सङ्कलन केन्द्र निर्माण गर्ने भन्ने हाम्रो गाउँपालिकाको अवधारणा भएको र त्यो अवधारणालाई मूर्त रूप दिनको लागि अहिले हामीले त्यसको लागि चाहिँ जिल्लाको हाम्रो सदरमुकाम खलङ्गामा चाहिँ हामीले त्यसको कुरा गरिरहेका छौँ। सँगै यहीँ पालिकामा पनि एउटा सङ्कलन केन्द्र बनाउने र यहाँको उत्पादन यहाँ लगायत नौगाड गाउँपालिकाभरिको नै कृषि उत्पादनलाई चाहिँ हामीले सङ्कलन गर्ने र त्यसलाई चाहिँ हाम्रो नौगाड गाउँपालिकाबाट नजिकको बजारहरू जस्तै गोकुलेश्वर भयो, खलङ्गा भयो, त्यहाँसम्म पुगाउनलाई चाहिँ यातायातमा सहुलियत दिने, त्यसपछि त्यहाँ पनि बजारको व्यवस्थापन गर्ने भन्ने यो चाहिँ जमर्को चलिरहेको छ।
अहिले यो विभिन्न रोग किराहरूको सङ्क्रमण छ तरकारीमा, त्यसले क्षति गरिरहेछ भन्ने किसानहरूको गुनासो छ। कुन रोगको सङ्क्रमण हो, समाधानका लागि के गर्न सकिन्छ, के गरिराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो यो लगभग पोली हाउस निर्माण गरेको 5-6 वर्षभन्दा बढी भइसक्यो। सबैभन्दा ठुलो कुरा त के हो कि हामीले रोग किरा व्यवस्थापन गर्नका लागि सकेसम्म रोग किरालाई चाहिँ नआउन दिनु नै बेस हो। अब त्यसको लागि हामीले कृषक स्तरमा आएर तालिमहरू गरेर तालिमहरूमा जस्तै हामीले यो पोली हाउसभित्र रोग किराहरूलाई कम गर्नको लागि सकेसम्म 3, 4, 5 वर्षमा चाहिँ हामीले यो पोली हाउस नै हामीले फेर्नुपर्ने हुन्छ। किनकि यहाँको एउटै किसिमको माटो, एउटै किसिमको तरकारी लगाउने भएकाले हाम्रो रोग किराहरूको सङ्क्रमण बढी हुन्छ। र सँगै हामीले अब पोली हाउसभित्र चाहिँ हामीले अन्तर्बालीहरू, घुसुवा बालीहरू, अनि त्यसपछि हाम्रो क्रप रोटेसन भनिन्छ, एउटा सिजनमा एउटा बाली, अर्को सिजन अर्को बालीहरू लगाउनाले पनि हामीले यो रोग किराहरूलाई कम गर्न सक्छौँ। र यति हुँदाहुँदै पनि हामीले अहिले देखिरहेका छौँ टमाटरमा हाम्रो केही गबारोको समस्या भइरहेको छ, अन्य रोगको समस्याहरू भएको छ, डडुवाको समस्या हामीले देखिरहेका झेलिरहेका छौँ। र यसको व्यवस्थापनका निमित्त हामीले सबभन्दा पहिले त यो रोग सहने हाम्रो जातहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। जस्तै अहिले हाम्रो यो समूहमा चाहिँ हाम्रो मनिषा जातमा, टमाटरको मनिषा जातमा चाहिँ अलि बढी किराहरूको गबारोको समस्या देखिएको छ भने हिमसोना जातमा चाहिँ हाम्रो अलि कम सङ्क्रमण देखिएको छ। त्यसैले हामीले पनि यो हिमसोना जातलाई चाहिँ सिफारिस गर्न अनुरोध गरेका छौँ यो समूहमा।
हजुर, तपाईँको नौगाड गाउँपालिका क्षेत्रभित्र बढी फस्टाइरहेको तरकारीहरू, फलफुलहरू के के हुन् र फस्टाउने सम्भावना भएका तरकारी फलफुलहरू के के छन्?
अहिले हाम्रो तरकारीको रूपमा हाम्रो टमाटर बन्दा काउलीहरू चाहिँ अहिले नौगाड गाउँपालिकाभरि सबैभन्दा बढी मात्रामा उत्पादन भइरहेको छ। र फलफुलको केसमा भन्ने हो भने अहिले नौगाड गाउँपालिका वडा नम्बर 1 मा हामीले व्यावसायिक रूपमा स्याउ पकेट नै स्थापना गर्ने जमर्को गरेर त्यहाँ हामीले त्यहाँ आवश्यक पर्ने सिँचाइको व्यवस्थापन गरेका छौँ। त्यहाँ व्यवस्थापनको लागि विभिन्न औषधिहरूको भयो, त्यहाँ काटछाँटको लागि चाहिने औजारहरू भयो र सँगै स्थलगत तालिमको पनि व्यवस्थापन गरिसकेका छौँ। अहिले हाम्रो स्याउको अलि उत्पादन चाहिँ वृद्धि भएको छ र सँगसँगै नौगाडमा अहिले किबीको पनि राम्रो सम्भावना रहेको छ। किबी पनि यो वर्षबाट हामीले बजारमा पुगाउन सक्ने एउटा क्षमता राखेका छौँ सबै कृषकहरूको उत्पादनलाई।
हुन्छ, कृषकहरूलाई सन्देश के छ तपाईँको?
अब हामीले सबैभन्दा ठुलो कुरा के हो भने यो निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ त्यागेर हामी व्यावसायिक कृषि प्रणालीमा जानुपर्छ। हामीले पुरानो तरिकाले, पुरानो प्रविधिले अब पनि हामीले कृषि गऱ्यौँ भने हाम्रो आर्थिक उन्नति हुन गाह्रो छ। सकेसम्म प्रविधियुक्त भएर कम श्रममा बढी उत्पादन कसरी गर्न सकिन्छ त्यो उपायहरूलाई अपनाउनको लागि विभिन्न प्रविधिहरू, विभिन्न टेक्नोलोजीहरू र विभिन्न किसिमका कार्यहरू चाहिँ हामीले गर्न चाहिँ सबै किसानहरूलाई अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
यस्तै यति बेला हामीसँग नौगाड गाउँपालिका कृषि शाखाका कृषि प्राविधिक लालबहादुर ठगुन्ना सर हुनुहुन्छ। नौगाड गाउँपालिका कृषि शाखाले गरिराखेका योजना कार्यक्रमहरू के के छन् कृषि क्षेत्रमा कृषकलाई लक्षित गरी, यसबारे बताइदिनुहोस् न।
सम्पूर्णत नमस्कार। कृषि शाखाबाट चाहिँ हामीले चाहिँ अब कृषि कार्य गर्नको लागि चाहिँ के के आवश्यक पर्ने सामग्रीहरू हुन्, सामग्री तथा अन्य मलहरूको पाटो भयो हैन, अन्य काम गर्दा चाहिँ आवश्यक पर्ने सिँचाइ कार्यक्रमहरू चाहिँ हामीले चाहिँ कुन कुन ठाउँमा चाहिँ आवश्यक पर्ने हो हैन। तरकारी खेती भइरहेको बढी चाहिँ तरकारी व्यावसायिक रूपमा तरकारी खेती भइरहेको ठाउँमा चाहिँ खेती गरेको स्थानसम्म चाहिँ हामीले चाहिँ पानीहरू सिँचाइ ट्याङ्कीहरू पुर्याएका छौँ र अन्य चाहिँ यान्त्रिकरणहरू यो कार्यलाई चाहिँ सजिलो र सुलभ तरिकाले चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिने हो त्यो तरिकाले चाहिँ अगाडि बढ्नलाई चाहिँ हामीले चाहिँ विभिन्न किसिमका यान्त्रिकरणहरू, हाते ट्र्याक्टरहरू भयो, थ्रेसरहरू भयो, तिनीहरू चाहिँ हामीले चाहिँ किसानहरू चाहिँ दिइराखेका छौँ। र एउटा चाहिँ हामीले चाहिँ यो नौगाड गाउँपालिकामा चाहिँ बढी लोपोन्मुख भइरहेका बालीहरू जस्तै कोदोहरू भयो, फापरहरू, भटमासहरू, तिनीहरूलाई चाहिँ ब्रान्डिङ चाहिँ गरेर चाहिँ हामीले चाहिँ बजार प्रवर्धन गर्ने कामहरू चाहिँ गरिराखेका छौँ। र
त्यसको उत्पादन कति छ रैथाने बालीहरूको उत्पादन?
रैथाने बालीहरू चाहिँ पहिलेको तुलनामा चाहिँ धेरै आजभोलि चाहिँ धेरै कम भइरहेको छ। त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ हामीले चाहिँ जुन ठाउँमा चाहिँ पहिला त्यो उत्पादनहरू हुन्थ्यो त्यसलाई चाहिँ विस्तार गर्नको लागि चाहिँ यहाँको चाहिँ बिउ बिजनहरू चाहिँ अलि बढी दिने गरिराखेका छौँ।
हजुर, यता ओखर लगायत विभिन्न बिरुवाहरू पनि देखिँदैछ होइन।
र
फलफुलमा के के को सम्भावना छ नौगाडमा?
यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ राम्रो चाहिँ यो भूगोलको हिसाबले चाहिँ ओखर खेती राम्रो हुन्छ र यो खेतीलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ हामी चाहिँ जस्तै दार्चुलाको स्याउ तथा ओखर जोनहरूबाट चाहिँ फलफुलका बोटहरू ल्याउने गरेका छौँ र पालिका स्तरमा पनि हामीले चाहिँ आफ्नो बजेट अनुसार चाहिँ यो फलफुलका बोटहरू चाहिँ वितरण गर्ने गरेका छौँ। र किबीहरू भयो, फलफुलमा चाहिँ किबीहरू छ, अनि तपाईँको स्याउ सुन्तलाहरू भयो, अलि माथिल्लो भूभागमा चाहिँ बढी स्याउ हुने गर्दछ र यो तल्लोमा चाहिँ सिट्रस जातका फलफुलहरू सुन्तला, कागती तिनीहरू चाहिँ लगभग फलिरहेको छ।
हुन्छ, धन्यवाद।